के तपाईलाई थाहा छ अक्टोपस हाम्रो ग्रहका सबैभन्दा अनौठा प्राणीहरूमध्ये पर्छ? यिनको रगत निलो हुन्छ, आठवटा खुट्टाहरू हुन्छन् र सबैभन्दा अचम्मको कुरा त यिनका तीनवटा मुटु हुन्छन्। यो सुन्दा एलियन जस्तो लाग्छ, होइन र? पृथ्वीमा अरू कुनै पनि जीवको शरीरमा यति धेरै मुटु पाइँदैन। वैज्ञानिकहरूले अक्टोपसलाई पृथ्वीको सबैभन्दा विदेशी जीव भन्छन् किनभने यिनको शारीरिक बनावट र कार्यप्रणाली धेरै फरक छ। अक्टोपसको तीनवटा मुटु हुनुको मुख्य कारण यिनको विशेष जीवनशैली र समुद्री गहिराईमा बाँच्नको लागि आवश्यक अनुकूलन हो। यिनको रगतलाई शरीरभरि प्रभावकारी रूपमा पम्प गर्न र अक्सिजनको आपूर्ति सुनिश्चित गर्न यस्तो प्रणालीको आवश्यकता पर्छ। कम अक्सिजन भएको चिसो पानीमा शक्तिहीन हुनबाट बच्न यिनलाई यो शारीरिक संरचनाले मद्दत गर्छ। यसले यिनको ऊर्जा स्तर कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। अक्टोपसका तीन मुटुमध्ये दुईवटा ब्रान्कियल मुटु हुन्। यी मुटुहरूले विशेष गरी अक्टोपसको गिल अर्थात् फूलहरूमा रगत पम्प गर्ने काम गर्छन्। गिलहरूबाट अक्सिजन ग्रहण गरेर रगतलाई शुद्ध पार्ने प्रक्रियामा यी मुटुहरूले ठूलो भूमिका खेल्छन्। समुद्री पानीमा अक्सिजनको मात्रा कम हुने भएकाले रगतलाई गिलहरूसम्म छिटो र प्रभावकारी रूपमा पुर्याउन यी दुई मुटुको आवश्यकता पर्छ। तेस्रो मुटुलाई सिस्टेमिक मुटु भनिन्छ। यो मुटुले अक्सिजनयुक्त रगतलाई गिलबाट प्राप्त गरेर अक्टोपसको बाँकी शरीरका अङ्गहरू, मांसपेशी र मस्तिष्कसम्म पम्प गर्छ। यसले गर्दा शरीरका प्रत्येक भागमा अक्सिजन र पोषक तत्त्वहरूको उचित आपूर्ति हुन्छ। जब अक्टोपस पौडी खेल्छ, यसको सिस्टेमिक मुटुले काम गर्न छोड्छ, जसले गर्दा अक्टोपस छिटो थकाइ मान्छ र आराम गर्नुपर्ने हुन्छ। अक्टोपसको रगत निलो हुनुको कारण यसमा हेमोग्लोबिनको सट्टा हेमोज्यानिन नामक प्रोटिन हुनु हो। हाम्रो रगतमा फलाममा आधारित हेमोग्लोबिन हुन्छ, जसले रगतलाई रातो रङ्ग दिन्छ। तर हेमोज्यानिनमा तामा कपर तत्त्व हुन्छ, जसले अक्सिजनसँग प्रतिक्रिया गर्दा रगतलाई निलो रङ्ग दिन्छ।
यो निलो रगत अर्थात् हेमोज्यानिन कम अक्सिजन भएको चिसो समुद्री पानीमा अक्सिजन बोक्न हेमोग्लोबिनभन्दा बढी प्रभावकारी हुन्छ। हेमोज्यानिनले कम तापक्रम र कम अक्सिजन भएको वातावरणमा अक्सिजनलाई राम्रोसँग समात्न र वितरण गर्न सक्छ। यसले गर्दा अक्टोपस गहिरो समुद्रको चिसो र अक्सिजन कम भएको ठाउँमा पनि सजिलै बाँच्न सक्छ।
अक्टोपसको शारीरिक संरचनाको कुरा गर्दा यसका मुटु र रगत मात्रै अनौठा छैनन्। यसको दिमागको बनावट पनि धेरै रोचक छ। तर अब अझै अचम्मको कुरा सुन्नुहोस्। के तपाईलाई थाहा छ अक्टोपसको मस्तिष्क यति विशेष हुन्छ कि यसको घाँटी अर्थात् खाने नलीबाटै गुज्रिन्छ? यिनको मस्तिष्क घेरा जस्तै हुन्छ र यसको बीचबाट यिनको अन्ननली जान्छ। यसको अर्थ यदि अक्टोपसले धेरै ठूलो खाना खान खोज्यो भने यसको मस्तिष्कलाई क्षति पुग्न सक्छ। यही कारणले गर्दा अक्टोपसले प्राय आफ्नो शिकारलाई सानो टुक्रा पारेर खान्छन्।
अक्टोपसको मस्तिष्क मात्रै होइन, यसको हरेक आठवटा पाखुरामा पनि आफ्नै साना मस्तिष्क वा स्नायु प्रणाली हुन्छन्। यसको मतलब अक्टोपसको प्रत्येक पाखुराले मुख्य मस्तिष्कबाट स्वतन्त्र रूपमा काम गर्न सक्छ। उदाहरणका लागि एउटा पाखुराले मुख्य मस्तिष्कलाई आदेश नदिएरै कुनै वस्तु समात्न वा खोजी गर्न सक्छ। यो विकेन्द्रीकृत बुद्धिमत्ताले गर्दा अक्टोपसका पाखुराहरू असाधारण रूपमा लचिला र निपुण हुन्छन्।
अक्टोपसहरू प्राकृतिक रूपमा लुक्न र भेष बदल्नमा माहिर हुन्छन्। यिनको छालामा क्रोमाटोफोर नामक विशेष कोषहरू हुन्छन्, जसले सेकेन्डमै आफ्नो रङ्ग र बनावट बदल्न सक्छन्। यिनले आफ्नो वरिपरिको वातावरणसँग मिल्दोजुल्दो देखिनका लागि रङ्ग, ढाँचा र यहाँसम्म कि आफ्नो छालाको बनावटलाई समेत परिवर्तन गर्न सक्छन्। यो क्षमता यिनलाई शिकारीबाट बच्न र शिकार गर्न दुवैमा मद्दत गर्छ। इन्डोनेसिया र मलेसियाको पानीमा पाइने मिमिक अक्टोपस त यो क्षमताको उत्कृष्ट उदाहरण हो। यो अक्टोपसले आफूलाई अन्य समुद्री जीवहरूको रूपमा बदल्न सक्छ। उदाहरणका लागि यसले खतरा महसुस गर्दा समतल सोले माछा, विषालु समुद्री सर्प वा लायनफिसको रूप धारण गर्न सक्छ। यो क्षमताले यसलाई शिकारीहरूबाट बच्न र नयाँ शिकार गर्न मद्दत गर्छ। अक्टोपसका यिनै अनौठा क्षमताहरूले यिनलाई समुद्री दुनियाँमा विशेष स्थान दिएको छ। तर यिनको आत्मरक्षाको अर्को एउटा अचम्मको तरिका पनि छ। अनि यो त अझै रोचक छ। आफ्नो आत्मरक्षाका लागि अक्टोपसले कालो मसीको प्रयोग गर्छन्। खतरा महसुस हुनासाथ यिनले मसीको थैलीबाट कालो मसीको गाढा बादल निकाल्छन्।
यो मसीले पानीलाई धमिलो बनाउँछ र शिकारीलाई दिग्भ्रमित गरिदिन्छ, जसले गर्दा अक्टोपसलाई भाग्ने मौका मिल्छ। यो मसीमा टायरोसिनेस नामक तत्त्व हुन्छ, जसले शिकारीको आँखामा जलन उत्पन्न गराउन सक्छ। अक्टोपसका आठवटै पाखुरामा करिब 1600 सम्म सकर अर्थात् चुस्ने भागहरू हुन्छन्। यी प्रत्येक सकरले स्वतन्त्र रूपमा काम गर्न सक्छन् र स्पर्श, स्वाद र गन्ध पत्ता लगाउन सक्षम हुन्छन्। यिनको अद्भुत पकड क्षमताले गर्दा यिनले सजिलैसँग शिकारलाई समात्न र चट्टानमा टाँसिन सक्छन्। एउटा मात्र सकरले पनि 20 किलोग्रामसम्मको वजन उठाउन सक्ने शक्ति राख्छ। यति धेरै अद्भुत क्षमता हुँदाहुँदै पनि अक्टोपसको जीवनकाल प्राय छोटो हुन्छ, सामान्यतया 1 देखि 2 वर्ष मात्रै। यो किनभने अक्टोपसहरू सेमेलपैरस प्राणी हुन्, जसको अर्थ यिनले आफ्नो जीवनमा एकपटक मात्र सन्तान उत्पादन गर्छन्। प्रजननपछि यिनको शारीरिक अवस्था तीव्र रूपमा बिग्रन्छ र यिनको मृत्यु हुन्छ। विशेष गरी पोथी अक्टोपसहरू आफ्नो सन्तानको लागि ठूलो बलिदान दिन्छन्। अन्डा पारेपछि पोथीले ती अन्डाहरूलाई हप्तौंसम्म वा महिनौसम्म सुरक्षा दिन्छिन्, तिनीहरूलाई सफा राख्छिन् र अक्सिजनयुक्त पानीमा राख्छिन्। यो अवधिमा पोथी अक्टोपसले खाना खान छोड्छिन् र आफ्नो सबै ऊर्जा सन्तान हुर्काउनमा लगाउँछिन्। अन्ततः अन्डाहरूबाट बच्चा निस्किएपछि पोथीको मृत्यु हुन्छ।
अक्टोपसको जीवनचक्र दुखद भए पनि यिनको बुद्धिमत्ता साँच्चै नै लोभलाग्दो हुन्छ। यिनले जटिल समस्याहरू पनि सजिलै हल गर्न सक्छन्। अनि यो त अझै अनौठो छ। वैज्ञानिकहरूले अक्टोपसको बुद्धिमत्तालाई विभिन्न प्रयोगहरूबाट प्रमाणित गरेका छन्। यिनले प्रयोगशालामा जटिल भुलभुलैया मेजबाट बाटो पत्ता लगाउन सक्छन् र ढक्कन भएका जारहरू खोलेर भित्रको खाना निकाल्न सक्छन्। यिनले अवलोकन गरेर सिक्न सक्छन् र उपकरणहरू प्रयोग गर्न पनि सक्षम हुन्छन्, जसले यिनलाई समुद्री दुनियाँका सबैभन्दा चलाक प्राणीहरूमध्ये एक बनाउँछ।
अक्टोपसहरू विश्वका सबै समुद्रमा पाइन्छन्, उष्णकटिबन्धीयदेखि ध्रुवीय क्षेत्रसम्म। यिनका लगभग 300 भन्दा बढी ज्ञात प्रजातिहरू छन्, जसमा धेरैजसो प्रजातिहरू सामुद्रिक सतहको तल्लो भागमा बस्छन्। यिनीहरू सानो 1 इन्चको स्टारगेट अक्टोपसदेखि लिएर 2 मिटर भन्दा लामो जाइन्ट प्यासिफिक अक्टोपससम्म विभिन्न आकार र रङमा पाइन्छन्। अक्टोपसहरू आफ्ना पाखुराहरू प्रयोग गरेर समुद्रको तल्लो भागमा हिँड्न सक्छन्, तर यिनीहरूको मुख्य चालचलनको तरिका जेट प्रोपल्सन हो। यिनले आफ्नो मेन्टल नामक शरीरको भागमा पानी भरेर त्यसलाई तीव्र गतिमा बाहिर फाल्छन्, जसले यिनीहरूलाई द्रुत रूपमा अगाडि धकेल्छ। यो विधि यिनलाई छिटो भाग्न वा शिकारलाई पछ्याउन मद्दत गर्छ।
अक्टोपसको तीन मुटु, निलो रगत, विकेन्द्रीकृत मस्तिष्क र अद्भुत भेष बदल्ने क्षमताले यिनलाई केवल समुद्री जीव मात्र नभई एउटा जीवित रहस्य बनाउँछ। यिनको प्रत्येक अङ्ग र कार्यप्रणालीले पृथ्वीको सबैभन्दा चुनौतीपूर्ण वातावरणमा पनि कसरी जीवनले अनुकूलन गर्न सक्छ भन्ने कुराको प्रमाण दिन्छ। यिनको अध्ययनले हामीलाई जीवविज्ञान र अनुकूलनका नयाँ आयामहरू बुझ्न सधैँ प्रेरित गरिरहन्छ।